Welcome back to my new vlog. के छ तपाईँहरूको हालखबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि यति बेला चाहिँ म भ्लग बनाउन जाँदैछु है। मौसम अलिअलि खुलेको छ, टक्क म चाहिँ बनाउन जाँदैछु, भ्लग बनाउन जाँदैछु। अब हेरौँ के कस्तो हुन्छ। ल म चाहिँ जाँदैछु अब। गएँ मम्मी, ल ल। यति बेला चाहिँ ठ्याक्कै 1:30 हुन लाग्यो। अनि म जाँदैछु। ल त्यहाँ चाहिँ मेरो बाबाले काम गर्दै हुनुहुन्छ। ल बाबा गएँ है म। ल ल। अनि म बाइक चाहिँ त्यहाँ छ, किनकि अब बर्खा लाग्यो, उता चाहिँ एकदम चिप्लो छ ओह्रालोमा, त्यही भएर चाहिँ मैले आजकल यहाँ राख्छु। अब हेरौँ सबैजनाले। भान्जा बाई, यता हेरिदिनु। गएँ म, यहीँ बस्नु है, ए तल घर घर बस्नु है। ल है ल। यो सामान हो का, ढाँटेको होइन नि, साँच्चै हो नि त। ल अब जस्तो हुन्छ त्यस्तै हेरिदिनु होला है। ल छाड्नु, बस्नु है बाई। ओके सबैजनाले भिडियो हेर्नुभन्दा पहिले लाइक कमेन्ट गरिदिनु होला है। ल बाई। पवन है सुहौरा खैर पवन बोलाउ त पवनलाई, त्यहाँ सामान लैदिनु टेकेदार। ल नाति जाउनु, बोलाउ त छिटो। लाइक कमेन्ट गर्नु होला सबैजनाले। यहाँ चाहिँ एकजना भाइ पनि जाँदैछन्, अनि तिनलाई लगेर जाँदैछ। आऊ है, के नयाँ कपडा लाएर आउँदै गर्लफ्रेन्डलाई भेट्न जाने भनेर पुरा नयाँ नयाँ कपडा लाएर आयो नै।
ए झन् विमललाई पनि लैजाऊ रे क्या। विमलमा दुईजना एउटा अटाउनु।
ल है त,
के छोड्न जाने एउटा
यो यहाँ सामान छ कि
कता वाइवाला आउने दौडिरहेको थिएँ, आइरहेको तिमी
होइन नि भाइ, वाइफाईवाला म त
आउँछ।
हुन्थ्यो के अरे। ओ my God, बाटो त के हो यस्तो गराइरहेको त, यहाँ अगाडि छ बाटो त एकदम खतम भयो नि त यता त। अब अलिकति बजेट पारेर यो बनाउनु पर्यो भन्दा नमिल्ने। म को नै हो र, जनताले गराएर भएन, नेताहरूले गराउनन्, गराउन त गराउँछन्, कता गराउँछन् गराउँछन्। अब यस्तो छ है यहाँ त, हामीले कति दुःख गरेको नि यार। ओए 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 ओए, लर्क्यो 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 ला। ओ my God, यस्तो छ है। ल के साह्रो चिप्लो यार। यो बर्खामा त बाइक चलाउनु पनि गाह्रो छ। म पहिला पहिला यो बाटोमा 3-4 गियरमा झर्थेँ, अहिले एक गियरमा झर्दा पनि यस्तो डर लागिरह। एक गियरमा छैन होला, दुईमा होला। देखाउनु हो लास्टै अप्ठ्यारो रहेछ नि त यार। यहाँ फेरि यत्रो खौलो छ यो। अब स्कुल छ है सुखोराको। भिडियो कस्तो आएको छ, जस्तो आएको छ त्यस्तै हेर्नु होला है। सो चुसो चुसो लाइक पनि हान्नु होला है। अनि भाइ अरू के छ त नि खबर? हो र हिरो भएर आएको के, कसलाई भेट्न जाने हो त्यस्तो? हो र यत्रो यत्रो खौलो छ के अरे। अच्छा ओइ
यहाँ त रास्ता त्यहाँ छ।
कहाँ अझ हुन्तिर? ए यत्र यत्र खोल्टा खान् कि? ए हिलो भयो। यहाँ चाहिँ हरित पार्क देख्न सक्नुहुन्छ। हरित पार्क यस्तो हरियो भयो कि म तपाईँलाई देखाउँछु। ल हेर्नु हरित पार्क, उहाँ स्विमिङ पुल पनि छ, एकदम हरियो भएको रहेछ। बर्खा लागेपछि यस्तै हो, पुरै झार पलाएर अब कोही घुम्न आउने कुरा पनि भएन, अनि त्यही भएर यस्तो झार पलाइरहेको छ। यो चाहिँ तमु खोला हो है, देख्न सक्नुहुन्छ यस्तो दामी बग्छ कि। यहाँ चाहिँ धेरै रातभरि पानी आयो भने चाहिँ यो पुल पनि नाग्छ अरे भन्ने मैले सुनेको, अस्ति नै नागेको थियो अरे। अनि यहाँको खोला यत्रो हुन्छ भनेपछि अन्त शान्तिपुरतिरको कत्रो हुन्छ होला। धेरै भएको थियो यो बाटो नहिँडेको, अहिले त धेरै चेन्ज भएछ नि त। 6 वर्ष हिँडेको बाटो हो नि त जे होस् स्कुल पढ्दा। अहिले त बाटो हिँड्नै हरायो यो त। ओहो खोल्टै खोल्टा छ त यार। तर यस्तो भएपछि नि हुन्छ बाटो। छ्या यस्तो घुम्न जाऊँ भने पनि छैन, घुम्ने जस्तो वातावरणै छैन। के जे होस् बर्खा लाग्यो गाउँतिर भन्यो भने जताततै लागेको छ, गाउँमा मात्रै के भन्नु। ओइ यहाँ पनि कस्तो छ फेरि। ओ my God, swimming pool जस्तो छ त यहाँ त। यो कतै स्विमिङ पुल त होइन। यो चाहिँ मैले 6 वर्ष पढेको स्कुल हो है। देख्न सक्नुहुन्छ यस्तो दामी छ कि।
झर त। झार पलाएछ पुरै, फुल फुले खानु होला अलिअलि पछाडि, अन्त फुल्न लाग्ला न। सुखौरा है, नुनथला ट्याक्कै। र धम्पु भएछ उता भित्री वन। उता चाहिँ मेरो गाउँ सपौले। अनि यो स्कुलमा सँगै पढेका साथी कहाँ गयो होला अहिले, कोही त बोल्दा पनि बोल्दैनन्, कोही कोही चाहिँ बोलिराख्छन्, सम्झिन्छन्, तर कोही कोही साथी चाहिँ एकदम बोल्दै बोल्दैनन्। ठिकै छ। यिनले चाहिँ अहिले पढ्दैछन् यो स्कुलमा। कतिमा पढ्छौ रे? वाह, अहिले एसईई दिने होला नि, तयारी कस्तो छ भन्दैन नमिल्ने आजैबाट।